आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता म शेरजङबहादुर बस्नेत। हामी समाचार टेलिभिजनको स्टुडियोमा उपस्थित भएका छौँ र जिन्दगीका तीन घुम्ती कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै आजको अतिथिहरूलाई नमस्कार गर्न चाहन्छु।
धन्यवाद।
हजुर आराम हुनुहुन्छ?
हजुर ठिकै छु।
अब हजुरको परिचय सामान्य बताउनुहोस् न हजुरले।
मेरो नाम गोविन्द न्यौपाने हो। म चाहिँ मेरो जन्म पाल्पा जिल्ला स्थित साबिकको चितिपानी गाविस वार्ड नम्बर 9, अहिलेको यो अहिले त माथागढी गाउँपालिका वार्ड नम्बर 1 चितिपानीमा मेरो जन्म भएको हो। र मेरो बाल्यावस्था कोमा प्राथमिक शिक्षा पनि मेरो त्यहीँको सौभाग्य माध्यमिक विद्यालयमै भएको हो। 10 क्लाससम्म त्यहाँ पढेँ। अनि त्यसपछि 2030 सालमा एसएलसी पुरा गरिसकेपछि तानसेन, पाल्पा तानसेन स्थित त्रिभुवन बहुमुखी क्याम्पसमा अध्ययन गरेँ। त्यहाँ अध्ययन सकिसकेपछि 2035 सालदेखि त्यही सौभाग्य उच्च माध्यमिक विद्यालयमा, उच्च माध्यमिक त पछि भयो, सौभाग्य माध्यमिक विद्यालयमै गएर अध्यापन कार्य सुरु गरेँ। सुरु गर्दै गइसकेपछि क्रमशः एसएलसी होइन, एसएलसी पछि म चाहिँ नि त्रिभुवन बहुमुखी क्याम्पसमा उच्च शिक्षाको निम्ति गएँ।
एसएलसी पछि
उच्च शिक्षा त्यति बेला पाल्पा जिल्ला त्रिभुवन बहुमुखी क्याम्पसमा ब्याचलर लेभलसम्म मात्रै थियो। त्यसपछि ब्याचलर सकिसकेपछि उही त्यही सौभाग्य माध्यमिक विद्यालयमा पुगेर फेरि अध्यापन कार्य सुरु गरेँ। सुरु गर्दै 2035 सालदेखि मैले सुरु गरेँ। अनि यो शिक्षण सेवामा लगभग 39 वर्ष स्थायी अस्थायी गरेर 39 महिना 39 वर्ष, अनि स्थायी मेरो चाहिँ पेन्सन अवधि जोडिने क्रममा चाहिँ 36 वर्ष 8 महिना 9 दिन मेरो चाहिँ पेन्सनका निम्ति चाहिँ सेवा अवधि जोडिएको।
अरू अस्थायी अस्थायी गर्दाखेरि
शिक्षकहरूको चाहिँ अस्थायी अवधि जोडिँदैन, स्थायी अवधि मेरो त्यति रह्यो।
हजुरको अब हामी जिन्दगीका तीन घुम्ती भन्नाले बाल्यकालबाट सुरु गर्छौँ हामी।
हजुर हजुर।
हजुरको बाल्यकाल कहाँबाट कसरी सुरु भयो बाल्यकाल?
बाल्यकाल म जन्मिएँ त्यही चितिपानीमै जन्मिएँ र त्यहीँ मैले चाहिँ सबै कुराहरू, त्यति बेला मेरो बुवाहरू 3 भाइ हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, हाम्रो ठुलो परिवार थियो, 21-22 जनाको परिवार थियो। त्यही परिवारमै हुर्किएको हुँ म। 3 भाइ बुवाहरूका पनि भाइ छोराहरू, मेरा बहिनीहरू, उहाँका छोराछोरीहरू धेरै चाहिँ थियौँ। परिवार ठुलो थियो। त्यहीँ चाहिँ त्यहीँबाटै नजिकै पर्छ हाम्रो सौभाग्य उच्च माध्यमिक विद्यालय। अहिले पछि त उच्च भयो, पहिला त माध्यमिक विद्यालय थियो। 2008 सालमै खुलेको थियो। लगभग प्रजातन्त्रको सूत्रपात पछि नै, प्रजातन्त्रको प्राप्ति पछि नै शिक्षा विभिन्न समुदायहरूमा आएको शैक्षिक जागरणका फलस्वरूप त्यहाँका हाम्रा सम्भ्रान्त जिजुबुवाजुहरूले एकैचोटि मिडिल स्कुलको स्थापना गर्नुभएछ। अनि म कक्षा 1मै त्यहाँ भर्ना भएँ। त्यति बेला भर्ना हुने क्रममा सरस्वती प्राथमिक पाठशाला भन्ने छुट्टै थियो, सरकारी, एउटा सरकारी गुरुले पढाउनुहुन्थ्यो, गुरु हुनुहुन्थ्यो। तर एउटा फुसको छानो, खरको छानो भएको, तल दुईटा तला भएको स्कुल थियो। एकापट्टि कक्षा 1 पढ्ने पढ्थे, एकापट्टि कक्षा 2 पढ्थे, त्यस्तो खालको अवस्था थियो। म चाहिँ 19 सालमा विद्यालयमा भर्ना भएको, त्यस्तो अवस्था थियो।
जन्म कति साल भन्नु हजुरको?
जन्मेको म 2013 साल,
13 सालको जन्म, 19 सालमा स्कुल भर्ना
14, 15, 16, 17, 18, 19, 6 वर्षमा म भर्ना भएको। त्यसपछि कक्षा 1मा मैले पढ्दा पढ्दै त्यो विद्यालय, त्यो सरस्वती प्राथमिक पाठशाला गुरुले पढाउने सरकारी गुरु, सरकारी विद्यालय, सरकारी पिउन पनि हुनुहुन्थ्यो त्यहाँ एकजना, म सानै हुँदा।
अनि त्यति बेला चाहिँ हामीलाई के त्यो प्राथमिक विद्यालय चाहिँ माथि सौभाग्य माध्यमिक विद्यालय नजिकै छ, नजिकै भएको हुनाले त्यसलाई त्यहाँ चाहिँ मर्ज भएछ, हामीलाई थाहा थिएन। त्यहाँ एउटा पिउन हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो, ल अब तिमीहरूलाई चाहिँ माथिको ठुलो विद्यालयमा पढ्ने तिमीहरूले अब तिमीहरू सबै माथि जाऊ भनेपछि हामी त्यो बस्ने त्यति बेला त गुन्द्री साना साना लिफ्टीहरू हुन्थे, ती लिफ्टीहरू बोकेर झोला बोकेर हामी चाहिँ गुर्र दौडेर माथिको स्कुल ठुलो स्कुलमा जाने भन्दा
ठुलो भन्नाले क्लासको ठुलो थियो कि भवन ठुलो भयो?
भवन ठुलो माध्यमिक तहसम्मको, त्यहाँ त कक्षा 2-3 मात्रै हुन्थ्यो, तल तल नजिकै थियो सरकारी विद्यालय।
भवन ठुलो।
त्यसबाट त्यहाँ माथि गइयो। अनि त्यसपछि धेरै ठुला ठुला शिक्षकहरू, ठुला त भन्नु पऱ्यो नि, माथिल्ला लेभलमा पढाउने शिक्षकहरू, विद्यालय भवन ठुलो, अब बडो रमाइलो वातावरण। त्यसपछि फेरि सुरु भयो। त्यहाँबाट क्रमशः चाहिँ कक्षा 10सम्म अध्ययन गरेँ।
एसएलसी कति सालको हजुर?
एसएलसी 2030 सालमा एसएलसी पास गरेँ र
19को भर्ना 30मा जाने एसएलसी कसरी अलिकति त्यहाँ
1911 त्यो बिचमा एउटा ब्रेक भएछ, बिचमा एउटा कक्षा ब्रेक भयो।
ब्रेक भयो? 19को भर्नाले म 28को एसएलसी हो कि, त्यसो गर्दाखेरि मैले त्यो हिसाब गरेको हजुर।
हजुर, ए 28-29 हुन्थ्यो, तर मेरो चाहिँ एउटा एक ठाउँमा चाहिँ काम, अब परीक्षा फल त्यति बेला चाहिँ पास फेल भन्ने कुरा हुन्थ्यो कि अरे, अब कुन क्लासमा चाहिँ म पास हुन सकिनँ होला, हो त्यस कारणले म 30 सालमा चाहिँ एसएलसी पास गरेँ।
त्यो हुनसक्छ। एसएलसीको
त्यस पास गरिसकेपछि 2031 साल श्रावण महिनामा तानसेन बहुमुखी यो त्रिभुवन बहुमुखी क्याम्पस तानसेनमा गएर ह्युम्यानिटी, त्यति बेला चाहिँ त्यति बेलाको क्याम्पसमा दुईवटा अब ह्युम्यानिटी र चाहिँ नि कमर्स थियो, व्यापार प्रशासन तथा वाणिज्य शास्त्र अध्ययन संस्थान एउटा, अर्को मानविकी अध्ययन संस्थान हुन्थ्यो। एकातिर धीरेन्द्र सर चाहिँ क्याम्पस चिफ हुनुहुन्थ्यो, अर्को मानविकीमा चाहिँ नि धीरेन्द्र श्रेष्ठ, धीरेन्द्र प्रसाद श्रेष्ठ भन्ने हुनुहुन्थ्यो कमर्सतिरको क्याम्पस चिफ।
धीरेन्द्र श्रेष्ठ के अरे नेपाल श्रेष्ठ
यता मानविकीतिर विष्णु कोपिला, विष्णु प्रसाद शर्मा भन्ने, हामी कोपिला सर कोपिला सर भन्थ्यौँ, उहाँ क्याम्पस चिफ हुनुहुन्थ्यो। गएर पहिला हामीले ह्युम्यानिटीमा भर्ना हुने भनेर फर्म भरियो, पछिबाट त कमर्समा पढ्नुपर्छ के अरे भनेर फेरि आएर अर्को साथीहरू सल्लाह गरेर कमर्सतिर जाउँ भनेर त धीरेन्द्र सर चाहिँ सोध्न गएको, तिमीहरूको डिभिजन कुन हो भनेर सोध्नुभयो। तिमीहरूको हाम्रो डिभिजन त्यति बेला सेकेन्ड डिभिजन थियो दुइटाको, तिमीहरू गान्धी डिभिजन भन्नुभयो भने उहाँले के डिभिजन भन्नुभयो, त्यसपछि थर्ड डिभिजनलाई गान्धी भन्ने, अरूलाई गान्धी डिभिजन पनि हकार्दै हुनुहुन्थ्यो।
थर्ड डिभिजन लाग्यो नि त,
त्यसपछि हामी पनि अब त्यहाँ उहाँको स्वर सुनियो, त्यसपछि ल ठिकै छ भनेर ह्युम्यानिटीमै पढियो। ह्युम्यानिटीमा ब्याचलरसम्म त्यहाँ पढियो। पढिसकेपछि
मतलब बिएड क्लियर गरेपछि टिचरतिर
बिएड पनि त्यहाँ थिएन, बिएड त पछि गरियो।
पोखरातिर होला, पोखरातिर
हजुर, पोखरा होइन काठमाडौँ, यो सप्तगण्डकी यो चितवनमा सप्तगण्डकी बहुमुखी क्याम्पस, त्यहाँ गएर चाहिँ नि बिएडमा भर्ना भइयो, पढियो। अनि त्यसपछि चाहिँ त्यो भइसकेपछि हामी त्यहाँ पुरा गरियो, बिए बिएड पुरा भयो। पुरा भइसकेपछि ठिकै भयो, राम्रै भयो, चलिरहेको थियो। 2074 सालमा 74 त्यसपछि आइसकेपछि 2058 60 61 सालतिर, 61 62 सालमा प्रधानाध्यापक रिटायर हुनुभयो। प्रधानाध्यापक रिटायर हुनुभयो भन्दा पनि त्यहाँ भएको प्रधानाध्यापक चाहिँ दिवाकर आचार्य हुनुहुन्थ्यो, उहाँ चाहिँ आरपी हुनुभयो, रिसोर्स पर्सन, शिक्षा कार्यालयको रिसोर्स पर्सन भन्नुभयो। त्यसपछि म सेकेन्ड म्यान थिएँ, म हेडमास्टर भएँ 62 सालको मङ्सिर 1 गतेदेखि। त्यति बेलासम्म हाम्रो उच्च माध्यमिक तह थिएन, मावि मात्रै थियो।
मावि मात्र थियो,
त्यसो भए सबै साथीहरू, हाम्रा साथीहरू आउनुभयो, हाम्रो सेतीपानी अलिकति पछाडि पऱ्यो दाइ, अब यसलाई चाहिँ नि हामी पछाडि पर्नुको कारण भनेको यो विद्यालय पछाडि पर्नु हो। सबै विद्यालयहरू दुर्गम क्षेत्रका विद्यालयहरू उच्च भइसके, कतिले क्याम्पस बनाइसके, हामी पछाडि पऱ्यौँ। त्यस कारणले यो चाहिँ हामीले उच्च मावि बनाउनेतिर लाग्नु पऱ्यो भन्नुभयो। भनेपछि दोस्रो मैले त्यो जिम्मेवारी लिएको दोस्रो तेस्रो दिन अभिभावक भेला गरियो। अनि तानसेनतिर बसेका, काठमाडौँतिर बसेका अलिक बुझेका त्यहीँका हाम्रा उत्पादनहरू, हाम्रो सौभाग्य उच्च माध्यमिक विद्यालयले उत्पादन गरेका माथिल्लो लेभलमा पुगेका, सहायक सिडिओ भएका, सिडिओ भइसकेका कर्मचारी, त्योभन्दा तल्लो लेभलका कर्मचारीहरू सबैको भेला गराइसकेपछि यो आवश्यकता हो, सख्त आवश्यकता हो, यो गर्नै पर्छ भन्ने कुरा भयो। त्यसपछि काठमाडौँतिर गइयो, त्यसको स्वीकृति लिनको निम्ति भनेर गइयो। अनि स्वीकृति लिने जाने क्रममा अध्यक्ष होमनाथ शर्मा हुनुहुन्थ्यो, सदस्य एउटा रामेश्वर पन्थी युवा सदस्य व्यवस्थापन समितिको सदस्य हुनुहुन्थ्यो। उहाँहरूले पनि असाध्यै सक्रिय भूमिका निर्वाह गर्नुभयो। गइयो, अब चाहिँ निवेदन सिवेदन दिइयो। त्यसपछि हाम्रो परीक्षण गर्नको निमित्त भनेर, सम्भाव्यता परीक्षण गर्न भनेर त्यो उच्च माध्यमिक शिक्षा परिषद थियो त्यति बेला, त्यसले यो एउटा त्यो छानबिनको निम्ति, परीक्षणको निम्ति भनेर एकजना पठाउनु भयो, महिला आउनुभएको थियो। उहाँले हामी कहाँ त्यति बेला क्यान्टिनको व्यवस्था पनि थिएन, कक्षा कोठा राम्रो पनि थिएन, पुरानो विद्यालय, साना साना कोठा, कसरी चलाउनु चाहिँ के गर्नुहोस् भन्दा हामी भवन पनि बनाउँछौँ, क्यान्टिन पनि बनाउँछौँ, टिचरहरू 7 जना चाहिने मास्टर डिग्री गरेका टिचर चाहिन्छ भन्नुभयो, त्यो पनि हामी व्यवस्था गर्छौँ भनेर सबै व्यवस्था गर्छौँ भनेर कमिटमेन्ट गरियो। त्यसपछि हामीलाई 2063 सालको श्रावण 1 गतेदेखि कक्षा 11 सञ्चालनको निम्ति स्वीकृति प्राप्त भयो।
61बाट
होइन, 63 सालको श्रावण 1 गतेदेखि कक्षा सञ्चालन गर्न भनेर कागज आयो।
63।
त्यसपछि हामीले क्यान्टिन पनि व्यवस्था गऱ्यौँ अनि त्यो भवनहरू पनि शिक्षा कार्यालयबाट जस्तो पाइन्छ त्यस्तै दुई कोठा।
एउटा कुरा, हजुरको सुरु नियुक्ति जहाँ भयो नि, अनि अन्तिम रिटायर पनि त्यहीबाट हुनुभयो कि एउटै स्कुलबाट?
हजुर हजुर, रिटायर पनि त्यहीँबाट भयो। होइन, सुरुको नियुक्ति त मेरो क्याम्पसमा एउटा ब्याक लागेको थियो, एउटा 2 क्रेडिट आवरको एउटा इङ्ग्लिस विषय लागेको थियो। त्यसो भएर यसो चाहिँ भनसुन गरेर सिएनमा चाहिँ नि एउटा खर्च पर्च पनि दुखायो नि, त्यसो भएर चाहिँ नि सिएनमा नियुक्ति ल्याएको थिएँ मैले, अस्थायी सिएनमा नियुक्ति ल्याएको थिएँ।
अस्थायी किसिमको।
तानसेनको बसाइमा खर्च पर्च पनि सजिलो हुने भनेर चाहिँ त्यो गरेँ। अनि त्यो भइसकेपछि
पछिल्लो जुन स्कुलबाट हजुर रिटायर हुनु हो नि, त्यो स्कुलमा कति वर्ष सेवा गर्नु हजुरले?
हजुर त्यो 35 सालदेखि म चाहिँ नि 74सम्म
76सम्म भन्नाले 35 70 35 4 39 वर्ष लगभग।
39 वर्ष त्यहाँ भयो। अरू अस्थायी त्यतातिर अस्थायी 39भन्दा पनि अलि 1-1.5 वर्ष त।
एउटा कुरा, हजुरले चाहिँ 39 वर्ष सेवा एउटै स्कुलमा गर्नुभयो होइन, त्यो 39 वर्ष सेवा गर्दाखेरि कुन अवस्थाको स्कुललाई कुन अवस्थामा पुऱ्याएको यहाँले आफ्नो महसुस गर्नुभयो त हजुरले?
हजुर हजुर हजुर
कुन अवस्थाको स्कुल थियो, कुन अवस्थामा पुऱ्याएर छोड्नुभयो हजुरले?
हो। त्यो स्कुल चाहिँ कस्तो थियो भने पुरानो स्कुल, मैले पढ्दाखेरिको 19 सालमा बनाएको भवन, साना साना कोठाहरू थिए। अनि म चाहिँ मैले पछि म हेडमास्टर हुँदै गर्दा पनि त्यस्तै अवस्था थियो। एउटा 31 सालमा नयाँ शिक्षा योजना लागू हुँदाखेरिमा एउटा भवन चाहिँ राज्यले दिएको थियो, त्यो बनाएको, त्यो पनि जीर्ण भइसकेको थियो, सबै भवनहरू जीर्ण थिए।
पर्यो
त्यस कारणले मेरो जो लगभग 12 वर्षको 11 वर्ष 8 महिना 9 दिन कति हेडमास्टर भएको हुँ, त्यति बेला मेरो धेरै जसो चाहिँ त भवन निर्माणमै चाहिँ समय लाग्यो।
समय बित्यो, भौतिक
हजुर। अनि त्यति बेला चाहिँ म चाहिँ मैले सुरु गर्दाखेरिमा चाहिँ भौतिक व्यवस्था पनि केही पनि थिएन।
कोठा चोठा बनाउनु पर्यो,
अब त्यो रेड क्रसका चाहिँ विदेशीहरू जाँदा घरमा के विद्यालयमा जाँदा पनि त्यो बारदली थियो, बारदलीबाट जानु पनि एकदम डराउने, यसो निहुरी परेर यसरी जाने। अनि रेड क्रसका अरू कर्मचारीहरू जाँदाखेरि पनि सबै डराउने, अरू चाहिँ जिल्लाका मान्छेहरू जाँदाखेरिमा पनि डराउने। तपाईँ त्यहाँ प्राविका कक्षाहरूका प्राविक कक्षाका विद्यार्थीहरूलाई त्यहीँ राख्थेँ म चाहिँ हामीले। अब गाउँघरमा पैसो उठ्दैन, बडो गाह्रो, कसरी व्यवस्था गर्ने। एकजना अन्त के भन्नुभयो भने, होइन गोविन्द सर, यस्तो गरी साना बच्चाहरूलाई यहाँ राख्नु भएको छ, तपाईँहरू यहीँ अफिस चलाउनु भएको छ, बारदलीमा यहाँ आउन हामीलाई गाह्रो छ, त्यस कारणले एउटा राम्रो भवन चाहिँ बनाउनु पर्यो, यो बच्चाहरूलाई पनि छुट्टै राख्नु पर्यो, राम्रो सुरक्षित भवनमा राख्नु पर्यो, तपाईँहरू पनि सुरक्षित भवनमा चाहिँ अफिस बनाउनु पर्यो भनेर भन्नुभयो। मैले 2-4 लाख रुपियाँ रेड क्रसबाट यताउता गरेर म पठाइदिन्छु, अरू पैसा खोज्नुहोस् भन्नुभयो। मलाई सधैँ साँझमा चाहिँ घर गइसकेपछि यसैले पिरोल थियो कि, असाध्यै पिरोल थियो, कसरी होला के गरी होला भन्थेँ। अनि त्यसपछि चाहिँ दुई दुई कोठाका भवनहरू के प्राथमिक परियोजना अन्तर्गत के के अन्तर्गत भनेर चाहिँ भवनहरू अलिअलि शिक्षा कार्यालयमा आउन थाले।
गर्दै गयो।
त्यति बेला म चाहिँ शिक्षक सङ्घमा थिएँ, म शिक्षक माथिल्लो लेभलमा पनि थिएँ, अध्यक्ष पनि भइसकेको थिएँ 65 सालदेखि भएको। अनि त्यसपछि चाहिँ शिक्षा कार्यालयमा गइसकेपछि त्यो के अलिकति मेरो अलिकति पावर पनि भयो कि जस्तो लाग्छ।
पहुँच हुने ठाउँ भयो,
शिक्षा कार्यालयले पनि राम्रो रेस्पोन्स गर्न थाल्यो र चाहिँ पाल्पा जिल्लाका हेडमास्टरहरूमा एउटा इमान्दार हेडमास्टर भनेर चाहिँ शिक्षा कार्यालयले मूल्याङ्कन गरेको पनि मैले पहिचान बनाएको थिएँ।
पहिचान बनाइयो,
त्यस कारणले भवनहरू चाहिँ दुई कोठा, पहिला दुई कोठा, दुई कोठा, दुई कोठा, 5-6 वटा दुई दुई कोठाका भवनहरू लगियो। एउटा लाइब्रेरी रुम टु रिडलाई अनुरोध गरेर एउटा लाइब्रेरी लिएर गएँ, लाइब्रेरी पनि थिएन। अनि त्यसपछि फेरि चाहिँ हुँदै भएन, भवन पुग्दै पुगेन। त्यसपछि फेरि शिक्षा कार्यालयमा 24 लाखको आरसिसी भवन दुईवटा चारवटा कोठाको भवनको कोटा आयो। आएपछि शिक्षा कार्यालयमा गएँ, भनसुन गरेँ, साह्रै आवश्यकताको बोध गराएँ सबैलाई। त्यसपछि त्यो पनि स्वीकृत भयो, त्यो दिनुभयो। त्यसपछि 24 लाखले पुगेन, नपुगेपछि 6 लाख जति विद्यालयको कोषबाट 6 लाख 6.5 लाख जति खर्च गरेर बनाइयो।
थपथाप गरियो, त्यसलाई सम्पन्न गरियो। अब एउटा कुरा, हजुर चाहिँ नि स्वैच्छिक अवकाश कि अनिवार्य अवकाश?
अनिवार्य अवकाश 60 वर्ष, 60 वर्ष पुगेर।
अनिवार्य अवकाश। अब म एउटा कुरा हजुरलाई सोध्न के चाहेँ भन्दा, अनिवार्य अवकाशमा निस्किएपछि त स्कुलले चाहिँ नि एउटा दुईवटा स्कुलका सरहरूलाई बिदाई गरेको म देख्छु क्या, विद्यार्थी रोएको, मालाले छापेको, यताउता धेरै चाहिँ सम्मान चाहिँ दिएको शिक्षक गुरुलाई।
हजुर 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 हो हो
मैले हाम्रो पाला त्यति थिएन, अहिले जो चाहिँ नि तडक भडक अलि जाने विद्यालयमा विभिन्न विद्यालयमा देखिन्छ। अब कुनै किसिमको चाहिँ बिदाई यहाँको चाहिँ यसो सम्झना गर्नुहोस् न त हजुरले, त्यो दिनको चाहिँ यसो सम्झना गर्नुहोस् त हजुरले,
असाध्यै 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 त्यो सम्झना त अहिले पनि
कस्तो किसिमको बिदाई गर्यो त्यो स्कुलले हजुरलाई?
भित्रैबाट चाहिँ त्यो हो हो भित्रैबाट त्यो सम्झना, त्यो हरेक प्रत्येक कक्षाका विद्यार्थीहरूले, साना ठुला सबै विद्यार्थीहरूले उपहार लिएर आएका, सबैले माला बनाएर लिएर आएका, विद्यालयले छुट्टै किसिमको सम्मानपत्र अनि दोसल्ला टोपी अनि त्यसपछि चाहिँ नि अब पाल्पाली करुवा
39 वर्ष सेवा गर्ने मान्छेलाई कुन किसिमको बिदाई भयो हजुरको? छोटो छोटो बताउनु न हजुर। सम्मान जे सम्मान गर्नु पऱ्यो, सम्मान
यी सबै गर्नुपर्ने सम्मानहरू सबै गरे। त्यो सम्झँदा अहिले पनि मलाई चाहिँ त्यो गर्व लाग्छ।
गर्व लाग्छ।
म चाहिँ एक महिना डेढ महिनामा त्यहाँ पुग्छु,
केही गरिएको चाहिँ स्कुललाई भने चाहिँ आफूलाई पनि महसुस हुन्छ,
हो गरेको छु भन्ने अनुभूति पनि हुन्छ। र अहिले भएका टिचरहरूले पनि मेरो कार्यकाललाई असाध्यै गर्वका साथ सम्झनुहुन्छ, प्रशंसा गर्नुहुन्छ।
प्रशंसा गर्छन्।
या म सोध्छु अरू अरू त्यो अरू टिचरहरूसित पनि सोध्छु, तपाईँको कार्यकालको निकै राम्रो सम्झना हुन्छ यहाँ। पहिला असाध्यै अप्ठ्यारो अवस्था, भवनहरू थिएन, भौतिक व्यवस्थापन त्यति राम्रो छँदै थिएन, त्यो मैले गराएँ।
भौतिक असुविधा थिए, टिचरहरूको सङ्ख्या कम हुन्थ्यो, विषयका शिक्षा पाइन्न थिए, हरेक हरेक समस्या हुन्थ्यो।
उच्च मावि छँदै थिएन, त्यो व्यवस्था गरेँ। हो थिएन थिएन। अब कस्तो व्यवस्थापन समिति हेर्नुहोस्, अब शिक्षक खाली भयो, जस्तै माध्यमिक तहमा साइन्स र म्याथको टिचर खाली भयो, व्यवस्थापन समिति गठन गर्न सकिन्न। राजनीति गर्ने मान्छेहरूले मेरो कोटा, उसको कोटा, उसको कोटा भन्छ। एउटा
पार्टी वाइज चाहिँ मान्छे चाहियो।
विद्यालयलाई केही गर्न सक्ने खालको मान्छे एउटो दिँदैनन्। हेर्नुहोस्, हुँदै हुन्न, हुँदै हुन्न, खाली भएको छ। एकपटक त कस्तो भयो भने उच्च माध्यमिक त्यो माध्यमिक तहको विज्ञान गणितको शिक्षक खाली भएको छ। अनि चाहिँ व्यवस्थापन समितिको बैठक बोलाउँछु, बैठकमा चाहिँ सरुवा गरेर लिएर आउनको निम्ति सहमति बन्दै बन्दैन, बन्दै बन्दैन। निवेदनहरू आएछ, यो पनि हुन्न भन्छ, ऊ पनि हुन्न भन्छ। हेर्नुहोस्, बडो चाहिँ
हजुर एउटा कुरा सर, हजुर सङ्घ कि सङ्गठनको शिक्षक?
म सङ्घको जिल्ला अध्यक्षसम्म पनि भएँ।
सङ्घ हो। अब सङ्घ र सङ्गठन हजुरमा त एउटा आस्था त हुन्छ नि त हजुरको पनि।
हो, आस्था हो, यसलाई त म ढाँट्दिनँ।
त्यस्तो आस्था भएको मान्छेलाई अब दिएनन् भन्ने चाहिँ त कुरो त गर्नु अलिकति मिलेन कि पार्टी
हो हो हुँदो रहन्छ। जस्तै आस्था जुन जहाँ मैले आस्था राख्छु नि, त्यो आस्था राखे पनि त्यो त्यो त्यहाँ बसेका चाहिँ त्यो पार्टीका मान्छेहरूले आफ्ना मान्छे भर्ना गरिदिएन भने जस्तै एउटा विज्ञापन खुल्छ, 6 जनाको दरखास्त पर्छ।
लाग्छ त्यो मान्छेभन्दा विरोध गर्ने, विवाद गर्ने,
मेरो आस्था मैले जहाँ आस्था राखेको छु त्यसको पनि 5-6 जना हुन्छन्। अनि मैले त्यहाँ बसिसकेपछि त्यो नचाहिने काम त गर्नु भएन नि।
त्यो कुर्सी दिएनन्, कुर्सी दिन्न,
मेरो मान्छे भन्दा पनि मेरो मान्छे भन्दा पनि एउटा विद्यालय सञ्चालन गर्न चलाउन सक्ने मान्छे राख्नु पऱ्यो नि, क्वालिफाइड मान्छे राख्नु सकेसम्म राख्नु पऱ्यो नि।
निष्पक्ष स्वतन्त्र मान्छे चाहियो, योग्य मान्छे चाहियो।
हो, त्यो गर्दाखेरिमा चाहिँ आफ्नो आस्थाका मान्छेहरू पनि विरुद्धमा जाने अवस्था आउँदो रहेछ। तर पनि मैले चाहिँ मेरो कार्यकाललाई चाहिँ सबैले राम्रै मान्छन्, प्रशंसै गर्छन्।
त्यतिखेर त्यो थियो सर। अब त्यतिखेर आस्था अनुसार चाहिँ मान्छेले चाहिँ समिति त्यस्तै थिए, शिक्षक त्यस्तै थियो, एउटा पार्टीको आस्था राखिन्थ्यो, अब मान्छेलाई चाहिँ त्यही किसिमले सोध्थे।
हजुर। अँ अँ अँ
अहिलेको सरकारले यो आस्था चास्था चाहिँ कर्मचारी शिक्षक यताउता चाहिँ बिल्कुल विद्यार्थीहरूमा यस्तो निषेध गरेको छ नि, कस्तो लाग्छ हजुरलाई?
अँ
यो निषेध गर्नुपर्ने ठिक गरेछ कि
तर यो एउटा कुरा के हो भने,
बेठिक गर्यो सरकारले? अहिलेको सरकार, वर्तमान सरकारलाई कस्तो कस्तो किसिमको नीति ल्याएको छ?
त्यो आस्थाको आधारमा विद्यालयमा राजनीति गर्ने हो भनेदेखि त हुँदैन। मैले पनि त्यो भन्थेँ, त्यो थलो राजनीति गर्ने थलो त हुँदै होइन।
त्यो थलो होइन, राजनीति गर्ने थलो होइन, त्यो
तर एउटा चाहिँ त्यो वर्गीय हकहितको निम्ति एउटा सङ्गठित हुने र आफ्नो चाहिँ आवाजलाई सरकारसम्म पनि पुर्याउने एउटा माध्यम त हो नि त्यो सङ्गठन,
सङ्गठन साङ्गठनिक हिसाबले अगाडि बढाउने
सङ्गठनिक हिसाबले हो नि। त्यसो भएर शिक्षक सङ्घ सङ्गठन कति छन् कति छन् सङ्घ सङ्गठन, एन्टो फेन्टो के के छ के के छ, यो आवश्यक होइन। तर एउटा शिक्षकहरूको महासङ्घ दिनुपर्छ, सामूहिक एउटा सङ्गठन दिनुपर्छ, पार्टी वाइज होइन।
सामूहिक एउटा सङ्गठन हुनु पर्यो, पार्टी भाइ होइन कि यो आफ्नो पेसागत एउटा सङ्गठन हुनुपर्छ।
हो हो। पहिला त्यस्तै थियो, आफू पनि त्यसै गरी एउटा आस्थामा यस्तामा लागियो होइन, लागियो।
लाइयो
तर चाहिँ त्यो वास्तवमा चाहिँ मैले अलि परिपक्व भइसकेपछि, परिपक्व त त्यति बेलै पनि थिइन् त, तर समय परिस्थिति त्यस्तै थियो, त्यस्तै थियो।
त्यो ठिक होइन थियो, त्यो परिस्थिति त्यस्तो थियो, नबुझेर पनि लाइयो होला भनौँ।
विद्यार्थी अवस्थाबाट पनि कता कता लागियो, के गरियो, अनि त्यसपछि शिक्षकहरू आइसकेपछि भए।
अब हजुरले अब जाने अहिले हाम्रो कार्यक्रम अलि छोटो छ, यो शिक्षा जुन शिक्षा छ नि हजुरले पढ्दाखेरि कुन कुन चाहिँ विषय पढ्नुभयो हजुरले?
हजुर हजुर।
एसएलसीसम्म के के पढ्नुभयो, त्यो विषय के थियो हजुरका?
एसएलसीसम्म हाम्रो अङ्ग्रेजी, गणित, विज्ञान, नेपाली, सामाजिक
संस्कृत नैतिक शिक्षा, अनि संस्कृत नैतिक शिक्षा थिएन
थिएन, यति अनिवार्य विषय थिए। संस्कृत मैले पढ्दा 50 पूर्णाङ्कको सरलीकृत संस्कृत भन्ने थियो, कति राम्रो कति राम्रो थियो, कति राम्रो थियो।
50 वर्ष
त्यो संस्कृतका कतिपय लाइनहरू मलाई अहिले पनि कण्ठ आउँछ कि, जस्तै अजात मृत मूर्खैभ्यो मृता जातौ सुतौ वरम यतस्थौ स्वल्प दुखाय यावत जीवम जडो दहेत, यस्ता यस्ता थिए कि त्यहाँ।
त्यतिखेर पढेको अहिले पनि सम्झना छ।
सम्झना छ
तर हजुरले चाहिँ नि त्यस्तो पढ्नुभयो भने हजुरले के पढाउनु त्यस्तो पढाउनु पढाउँदैन भनेको मैले भन्न खोजेको, हजुरले फेरि पढाउँदाखेरि पढाउनु पढाउँदैन,
होइन। सुरुमा मैले संस्कृत त थिएन नि, पछि मैले पढाउन थाल्ने, मैले पढ्दा थियो, पढाउँदा थिएन
संस्कृत हट्यो त्यो, पढाउँदाखेरि थिएन। अनि नभएको चाहिँ यो राम्रो थियो कि नराम्रो भयो त भने यो हटाउनु
होइन। 7 क्लाससम्म संस्कृत थियो, तर यति जटिल थियो त्यो संस्कृत, सामान्य शिक्षकले पढाउनै नसक्ने, निमावि स्तरमा थियो, 7 क्लाससम्म थियो, अति जटिल चाहिने थियो पढाउनलाई,
ए
जोतोले पढाउन सक्दैन थियो। संस्कृत 7 क्लाससम्म मात्रै, संस्कृतै पढेको चाहिने, निमाविको शिक्षक चाहिन्थ्यो, तर चाहिँ त्यो निमावि स्तरको एउटा सामान्य शिक्षकले कसरी पढाउन सक्ने, त्यो सम्भवै थिएन।
संस्कृतै पढेको चाहिने, शास्त्रीय आचार्य गरेर मात्रै चाहिन्थ्यो।
अनि संस्कृत त मेरो विचारमा मैले जति संस्कृत 50 पूर्णाङ्कको 9 र 10मा पढेँ, त्यस्तै किसिमले 100 पूर्णाङ्कको संस्कृत चाहिँ त
अहिले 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 आजको दिनमा यो संस्कृत आवश्यक देख्नुहुन्छ हजुरले?
राख्नुपर्छ, आवश्यक देख्छु, नैतिक शिक्षाको आवश्यकता देख्छु।
संस्कृतको यो नहुनु नै हाम्रो चाहिँ संस्कारदेखि अलि बाहिर भयो मान्छेहरू, संस्कार संस्कृति छोडेपछि
संस्कृत एकदम हो बाहिर छैन, नैतिकता भन्ने कुरा गयो। अब हेर्नुहोस् न, अराजक जताततै चाहिँ यो के स्थिति, कसैले कसैले नगन्ने प्रवृत्ति बढेको छ नि,
पढाएर खै त उत्पादन के भयो त सर?
खै के भयो,
यो तपाईँहरूको उत्पादन है यो त, यो उत्पादन के भयो?
यो बिग्रियो।
तपाईँहरू यस्तो नैतिकवान हुने, तपाईँहरूलाई पढाएका गुरुले यस्तो बनाउने, हजुरहरूले पढाएका विद्यार्थीहरू चाहिँ नि खालि ढुङ्गा हानेर रेलिङ भाँच्ने, अब चाहिँ सङ्घ सङ्गठन भनेको छ, उफ्रेको छ, नाराबाजी गरेको छ। अब राम्रो चाहिँ लाइनको मान्छेहरू चाहिँ देख्न गाह्रो छ अहिले। के गराउनु भयो यस्तो उत्पादन सर?
यो प्रजातन्त्रको नाममा अराजक तन्त्र,
बिगारो केले बिगारो जस्तो लाग्छ हजुरलाई? अराजक हुने कारण के हो त्यो? अराजक के भयो, के पुगेन?
अब डाइरेक्ट कसरी भन्ने है, अब यो चाहिँ एउटा त माओवादी जनयुद्धको समय भन्नु हुने हो कि होइन यो इन्टरभ्यूमा,
एकदम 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 आफूले जानेको कुरो देखेको कुरो त भन्न पाइयो।
माओवादी जनयुद्धको समयमा
विकृति भित्रे
विकृतिहरू, अराजक स्थितिहरू त साह्रै भित्रिएका हुन् है।
भित्रे
यसलाई यो इन्टरभ्यूमा भन्नु हुने हो कि होइन, सुन्नेले के भन्छ के गर्छ है, यो एकदम त्यहीँबाटै सुरुवात भएको हो कि यो विकृति सुरु भएको त्यहीँबाट हो।
एकदम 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 विकृति सुरु भयो।
एकले अर्कालाई
अनुशासन भन्ने कुरो
अनुशासन भन्ने कुरा जिरो भयो।
जिरोमा गयो,
अब विद्यालयको शिक्षक हेर्नुहोस् है, म हेडमास्टर, एउटा उदाहरण बताउँछु मैले। एउटा प्राथमिक तहको एकजना शिक्षकलाई अब यो कक्षा इसिडीदेखि लिएर अर्ली चाइल्ड डेभलपमेन्ट तलका साना 3 देखि 5 वर्षका बिचका विद्यार्थीहरूलाई इसिडीमा राखिन्छ। त्योदेखि लिएर 12 कक्षासम्मको 6 देखि 10सम्म सेक्सन छ। त्यो रुटिन बनाउनु पर्यो सबैको। रुटिन बनाउँदै जाँदा अघिल्लो दिनमा एउटा अनुभव, अब यो अघिल्लो दिन चाहिँ एउटा रफ गरेर सबैलाई देखाएँ, सबैले ओके गर्नुभयो। भोलिपल्ट त्यसलाई सफा गरेर साइन गरेर छाप लगाएर टाँसिदिएँ। एकजना शिक्षक आउनुभयो, सबैलाई चाहिँ 5-5 पिरियड, मलाई 5.5 पिरियड किन, मैले पढाउन्न, पढाउँदै पढाउन्न भन्नुभयो। त्यहाँबाट मैले के भने, होइन यस्तो खालको कुरा किन गर्नुहुन्छ, 5.5 एउटा 2 पिरियड बढी त हो तपाईँलाई, सानो बच्चाहरूलाई 2 पिरियड बढ्दा हो, के फरक पर्छ, पर्दैन तपाईँलाई। त्यही पनि मैले हिजो चाहिँ रफ गरेर लिएर आएर सबैलाई देखाउँछु, हिजो सबैले ओके गरे हो, आज तपाईँले किन यो न्यु खोज्ने काम गर्नुहुन्छ भनेर भनेको महिला हो। यसो नगर्नुहोस् म्याडम, यो न्यु खोज्ने काम नगर्नुहोस् भनेको उहाँ उहाँ रहेर पखुस यसलाई, म चाहिँ माओवादीको फल्नासँग जान्छु, फल्नासँग गएर यसलाई ठिक पार्छु भन्दै यसो गरेर रुँदै क्लासमा जानु। हेर्नुहोस् त्यो हेडमास्टरहरू, त्यो हेडमास्टर कस्तो निरीह प्राणी त्यति बेला के निरीह प्राणी देख्छु कि मैले। हेर्नुहोस् आएर हेर्नु, यो व्यवस्थापन समिति गठन गरियो अघिल्लो दिन व्यवस्थापन गठन गरियो। भोलिपल्ट 8 क्लासबाट भागेको एउटा केटो आउँछ, अर्गेलीबाट भागेको, अर्गेली त हजुरलाई थाहा छ नि, अर्गेलीबाट 8 क्लासमा पढ्दा पढ्दा भागेको एउटा केटो माओवादीमा लागेको रहेछ। यत्रो फुच्चे केटो आएर तपाईँले व्यवस्थापन समिति गठन गर्नुभएछ, खै हाम्रो प्रतिनिधि, खै हाम्रो प्रतिनिधि, खै तपाईँलाई तपाईँको विचार के हो भन्ने कुरा हामीलाई थाहा भयो, तपाईँलाई जे पनि हुनसक्छ, तपाईँलाई जे पनि हुनसक्छ भन्छ, थर्काउँछ।
थर्काउनु भौतिक कारवाही अब भन्छ भन्दैछ।
माध्यमिक तहको हेडमास्टर त्यत्रो जिम्मा लिएर 12 कक्षासम्मको विद्यालयको जिम्मा लिएर बसेको छ होइन, निष्पक्ष तरिकाले चलाउँछु। यो चाहिँ मैले टिचरहरूलाई भन्थेँ कि हेर्नुहोस् है, ठकठाक गर्नुहुन्न, आफूसँग नभएको त छैन, भएको कुरा त डेलिभर गर्नुपर्छ है, बच्चालाई दिनुपर्छ है, तिनीहरू त अनन्त सम्भावनाका स्रोत हुन् नि।
भविष्यका कर्णधार
हाम्रो जाँगरले त यी त ठुलोभन्दा ठुलो मान्छे बन्न सक्छन्, सानीसुनी होइन, ठुलो एउटा मुलुकलाई सम्हाल्न सक्ने मान्छेहरू बन्न सक्छन्। त्यस कारणले हेर्नुहोस् है, कन्जुस्याइ नगर्नुहोस् है, आफ्नो भएको कुरोलाई बच्चालाई डेलिभर गर्नको निम्ति कन्जुस्याइ नगर्नुहोस् है भनेर म सबैलाई भन्थेँ। जति इमान्दारी भए पनि नहुँदो रहेछ। त्यो केटाहरू आएर थर्काउने हेर्नुहोस्, एक दिन वार्षिकोत्सव छ भोलिपल्ट, यो दुई तिनजना आएर यो झन्डा के गरेर राखेको, यो के हो, यो के हो भन्छ। हेर्नुहोस् झन्डा, राष्ट्रिय झन्डालाई, त्यो राष्ट्रिय झन्डा हो के अरे भने मैले, राष्ट्रिय झन्डा हो के अरे भने, हामी यसप्रति ठुलो आपत्ति छ, फलिहाल्नुहोस् फलिहाल्नुहोस् भन्छ।
स्कुलको झन्डालाई उसलाई हटा भन्छ।
हेर्नुहोस् त्यहाँबाट पिउनलाई बोलाएर के गर्ने, निरीह प्राणी, कोही बोल्दैन कोही बोल्दैन।
त्यस्ता त्यस्ता दिन भोग्न बाध्य हुनु पर्यो।
अनि त्यसपछि चाहिँ पिउनलाई बोलाएर ए दाइ यो झन्डालाई मास्तिर लगेर राख्नुहोस् भन्नु पऱ्यो। त्यहाँबाट मलाई साह्रै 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 मन दुख्यो हेर्नुहोस्, साह्रै चाहिँ आँखाबाट आँसु आउन खोज्यो, यस्तो पनि हुन लाग्यो है यो देशमा भन्ने जस्तो भयो। त्यहाँबाट अध्यक्ष घर नजिकैबाट अध्यक्ष कहाँ गएँ, त्यहाँबाट गुरु यस्तो यस्तो भयो, यस्तो यस्तो भयो, यस्तो भने भन्दा ओहो मामा के गर्ने, लो बर्बाद भयो, अब यो के गर्ने, हामीले के गर्न सक्छौँ र, राज्यले केही गर्न सकेन, हामीले के गर्न सक्ने हो र भनेर मन दुखाउनु भयो साह्रै।
त्यसरी त्यसरी चाहिँ मान्छेहरू
भोलिपल्ट हामीले झन्डा नराखेर चाहिँ वार्षिकोत्सव मनाएका छौँ। हेर्नुहोस्
मनाउन पर्ने बाध्यता भयो। त्यो विकृति त्यसरी सुरु भयो।
यस्तो गरी बिग्रियो।
यो अन्त्य गर्नलाई गाह्रो छ।
अब कसले, अब त्यहाँ चाहिँ त्यो चाहिँ अनुशासन कसले कायम गर्ने?
कसले काम
अब म हेडमास्टर छु त्यहाँ, म शिक्षक सङ्घको जिल्ला अध्यक्ष, अनि चाहिँ कार्यक्रम गर्छन् हप्तै पछि, त्यहाँबाट बोलाउँछन्, प्रमुख अतिथि बनाउँछन्, त्यहाँबाट चाहिँ नि पुरस्कार वितरण गर्न लगाउँछन्, त्यहाँबाट टिका लाउन लगाउँछन्, त्यहाँबाट चौपारीमा बसेर काङ्ग्रेस एमालेका मान्छेहरूले यी माओवादीलाई चाहिने प्रोत्साहन गर्ने यही हो
चन्दा दियो, प्रोत्साहन दियो, माओवादी हो यो पनि भन्न थाले,
भनेर चौपारीमा बसेर चिच्याउँछन्। त्यहाँभित्र समस्या के छ कसैले बुझ्दैन। यसरी यसरी अराजक स्थिति यसरी बढ्यो सर।
उत्पन्न भयो। अब चाहिँ हामी यो कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर
अब कुरा गर्न जाने सबै कुरा भ्याउन गाह्रो पर्छ यो छोटो समयमा।
हजुर हजुर
अब हजुरले जागिर खाँदाखेरि अनि 39 वर्ष बिताइयो नि, भुल्नै नसक्ने किसिमको त्यस्तो सम्झना योग्य चाहिँ केही त्यस्तो काम छ हजुरको?
हजुर हजुर।
कुनै घटना, त्यस्तो घटनाहरू केही छ त्यस्तो एउटा छोटोमा
मलाई घटना विशेष सम्झना योग्य घटना विशेष त अब
39 वर्षको अवधिमा राम्रो नराम्रो कुनै घटना घट्यो त्यस्तो हजुरको केही?
39 वर्षको अवधिमा हजुर त्यस्तो नराम्रो घटना पनि घटेको त खासै होइन। म त त्यही समस्याहरूमा परेँ, धेरै जसो त्यही समस्यामा परेँ। अनि त्यसपछि कस्तो भयो भन्नुहुन्छ भने यता फल्नालाई पनि लगेर काटेका छन् भन्छन्, उता चाहिँ त्यो
त्रासमा जाहेर खानु पर्यो।
मुक्ति अधिकारीलाई चाहिँ त्यो दुर्दशासँग मारे। अनि त्यसपछि चाहिँ सारा उनी उसका हुन् सुनसरी
उहाँ गोर्खाको सुन्छु
के गोर्खा होइन, गोर्खादेखि वल्लो जिल्ला
टिचर बाह्रपाकतिर कता कता पर्वततिर।
त्यहाँ चाहिँ त्यो मारियो। भकाभक चाहिँ हुन थाले, डर मात्रै लाग्ने, डर मात्रै लाग्ने। त्यसै कारणले चाहिँ नि एउटा घडेरी त दुईवटा घडेरी दियो, घराङघुरुङ बेचेर सबै त्यहाँको सम्भ्रान्त पनि हिँडे, रिटायर्ड टिचरहरू पनि हिँडे। म एक्लै पर्छु कि, म पनि त्यस्तै हुन्छु कि, म भए त केही थिएन, अब मसँग आश्रित चाहिँ साना साना बालबच्चा छोराछोरीहरूको के के स्थिति होला भन्नुपर्ने। अनि त्यसपछि चाहिँ यहाँ एउटा सानो अर्कैले बनाएको घर किने, एउटा नमिठो भन्ने कि मिठो सपनामा मिठो भन्ने त्यही हो। यहाँ आएर बसेको छु। अब राम्रा सम्झना
अनि परिवार हजुरको कहाँ अहिले कहाँ हुनुहुन्छ? आफ्नो छोरा कहाँ बच्चा अमेरिका।
मेरो छोरा अमेरिका छ, बुहारी
कति वर्ष भयो अमेरिका?
गएको 73 सालमा गएको हो, दसैँ परिवार दुईवटा अझ गए, उहीँ गएपछि छोरी नातिनी जन्मिएको छ, छोरो नाति जन्मिएको छ।
परिवारसहित लगाउनु के
हामी पनि यहाँ बुढाबुढी आमा हुनुहुन्छ 96 वर्षकी,
अहिले यहाँ बुढाबुढी मात्रै? ए आमा हुनुहुन्छ, आमा।
यस्तै गरी बसिया बिचारा।
अब हजुर शिक्षक पेसाबाट रिटायर हुनुभएको, अहिलेको नयाँ सरकार चाहिँ भर्खर गठन भएको छ भनौँ, काम गरिरहेको छ नयाँ सरकारले होइन?
हजुर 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 हजुर
यो हजुरको चाहिँ जुन कार्य अवधिमा को शिक्षा नीति र अब हुनुपर्ने शिक्षा नीतिमा केही परिवर्तन अथवा चाहिँ यही शिक्षा नीतिलाई चाहिँ कायम राख्ने कि केही चाहिँ यसो गर्दाखेरि अलिकति सहज हुन्थ्यो भन्ने केही सुझाव दिनुहुन्छ अहिले सरकारलाई?
हजुर। होइन, परिवर्तन त जरुरी छ सर।
के कस्तो किसिमको परिवर्तन चाहनुहुन्छ?
अब जस्तै
के हुनु पर्यो अब यो शिक्षामा?
ग्रामीण क्षेत्रका विद्यालयहरू, सामुदायिक विद्यालय भनौँ न, बजारका केही सामुदायिक विद्यालयहरू त राम्रो गुणस्तर कायम गरेका छन्। जस्तै शान्ति नमुनाले गरेका छ, अनि त्यो कालिका मानव ज्ञानले राम्रो गरेका छ, अनि कान्तिले गरेका छ।
बुटोलले गरेको छ, सबै यस्तै हुनु पर्यो।
सबै यस्तै हुनु पर्यो। तर गाह्रो छ सर। ग्रामीण क्षेत्रमा त कस्तो छ भन्नुहुन्छ भने अहिलेको यो ग्रेडिङ सिस्टमले अहिले त अलिकति पास र फेलको कुरो गराएको छ। मेरो पालामा त पास र फेलको कुरो थिएन। सबै 65-66 जना विद्यार्थीहरूलाई एसएलसी सेन्टअप गरेको, 66 जना मध्ये 64 जनाले त्यही हाम्रै विद्यालयमा पढ्न मिल्ने भयो, 2 जनालाई पढ्न नमिल्ने भयो, त्यहाँ विषय थिएन। स्वास्थ्य र के जनसङ्ख्या पढ्न मिल्ने भयो, त्यो विषय राखिया थिएन। एकजना शिक्षकलाई बोलाएर मैले के भने भने, ल सर यो तपाईँ पोलिटी त्यो यो चाहिँ अलिकति जनसङ्ख्या पढाउन सक्नुहुन्छ, अब यिनीहरूलाई अलिकति गाइड साइड गर्नुहोस् त, यिनीहरूलाई पनि पढाउनु पऱ्यो भनेर गरियो। त्यो पढ्न नमिल्ने विद्यालयमा नभएको विषय पनि के त्यो ग्रेडिङले यति कमजोर बनायो त्यति बेलाको गुणस्तर।
यो ग्रेडिङ सिस्टम ठिक भएन, हटाउने हजुरको सुझाव हो।
मलाई त यो ग्रेडिङ सिस्टम ठिक लागेन, हटाउँदा हुन्छ, हटाउँदा हुन्छ। यो ग्रेडिङ सिस्टमले चाहिँ विद्यालयमा गुणस्तर आएको छँदै छैन।
ल हामी अब एकदम अन्तिममा छौँ।
हजुर,
अब एक मिनटमा हजुरले केही छुटिएका कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
छुट्याएको कुरा यिनी विद्यालय अब सामुदायिक विद्यालयहरू छन् नि, कतिपय विद्यालय राम्रो गरेका छन्, कतिपय ग्रामीण क्षेत्रका विद्यालयहरूले राम्रो गरेकै छैन। अहिलेको जुन चाहिँ अहिले जो यो उही दिन परीक्षा लिने त्यही दिन कपी चेकिङ भयो नि, यसले विश्वसनीयता छ जस्तो मलाई लाग्दैन। पहिला त सिस्टम थियो नि, जस्तै पाल्पाको कपी पूर्वाञ्चल जान्थ्यो, पूर्वाञ्चलको कपी यहाँ आउँथ्यो, कोही चाहिँ सुदूरतिर जान्थ्यो। अलिकति परीक्षणमा विश्वसनीयता थियो पहिला।
अलिकति गडबड भयो भने पनि गुनासो आइरहेको छ कि अहिलेको रिजल्ट होइन?
एकदमै एकदम यो त हुँदै हुँदैन, विश्वसनीयता हुँदै हुँदैन कि। जस्तै मेरो विद्यालयमा तिनवटा क्याचमेन्ट एरियाका तिनवटा विद्यालयका विद्यार्थीहरू सेन्टर आउँछन्, सेन्टर भनेर परीक्षा दिन आउँछन्। अनि त्यहीँ जचाउने हो नि, त्यहीँ जचाउने। परीक्षा 11 बजी सकिन्छ, 8देखि 11 बजी परीक्षा हुन्छ, 11 बजेपछि परीक्षा कपी चेकिङ सुरु हुन्छ। कपी भ्याउन पनि पर्यो, कति बजीसम्म भ्याउनु पर्यो, भ्याउनु पर्यो। अनि त्यो विषयगत शिक्षकहरू पनि ठ्याक्क त्यहाँ ल्याउनु सक्नु पर्यो, पाउनु पर्यो, आउनु पर्यो, जाँच्नु पर्यो। अनि आजकल त फोनको जति पनि व्यवस्था छ, मेरो विद्यालयको विद्यालय यसो यसो छ है, यसो यसो छ है, तपाईँको विद्यालय फलाना ठाउँमा छ है, यो चाहिँ हुन्छ। आफ्नो विद्यालयको चाहिँ अलिकति देखाउन पर्यो नि, विद्यालयको पर्फर्मेन्स छ भन्ने देखाउनलाई पनि त्यो गर्नु पर्यो।
ल, अब हाम्रो यो कार्यक्रममा आएर यहाँले आफ्नो कुरा राखेकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
र आजको कार्यक्रम अब यही समापन गर्न मैले अनुरोध गरेँ हजुरलाई।
हस्, धन्यवाद सर, मलाई पनि बोलाउनु भयो।
ल, धन्यवाद। यहाँ आइदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
अझै डिटेलमा मेरो त्यति यो इन्टरभ्यू दिने गर्ने त्यति प्र्याक्टिस मेरो थिएन। एकपटक छोटो समयमा
छोटो समयमा लामो कुरा गर्न अलिकति समय साथ दिन्न।
अलि पहिल्यै चाहिँ कुरो भएर के के सोधपुछ हुन्छ भन्ने कुरा जानेको। मैले त के बुझेको थिएँ भने शोभाकान्तजीले बोलाएको, शोभाकान्तजीको बारेमै मैले केही बोल्ने होला, वारिपारि घर भन्ने कुरा बुझेको थिएँ। मेरो आफ्नै बारेमा आउँछ
सबै कुरो चाहिँ नि अझै अधुरो रहेकोमा क्षमा माग्दै आजको लागि आज बिदा हुन चाहन्छु।
है। हस् हजुर, फेरि कुनै बेलामा समय आएछ र पहिल्यै मैले यसो इन्फर्मेसन पाएछु भने शिक्षा क्षेत्रका कुराहरू, मेरा चाहिँ पुराना my job my pride, my job my pride जे होस्, मैले यसमा अलि डिटेलमा चाहिँ बताउन सक्थेँ जस्तो लाग्छ।
हस्, धन्यवाद। ल, फेरि गफ गरौँ। ल, जोडौँला जोडौँला। ल, हाम्रो कार्यक्रम यो 100औँ अङ्कको कार्यक्रम भएको हुँदा यहाँलाई धेरै धेरै चाहिँ नि शुभकामना, बधाई।
हजुर हजुर, ल ल, सरलाई पनि धेरै धेरै धन्यवाद छ।
100 नम्बरमा परेकोमा हजुरलाई धन्यवाद, धन्यवाद।